नमस्कार, यहाँहरूलाई स्वागत छ आजको यस नयाँ भिडियोमा। कृपया नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। यदि सब्सक्राइब गर्नुभएको छ भने लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। हामी दैनिक जीवनमा काम गर्दै जाँदाखेरि हरेक काम सजिलो नर्मल लाग्छ, तर यस्तै नर्मल काम गर्दा गर्दै आज 3 जना व्यक्तिको मृत्यु भएको छ। मृत्यु हुनेमा 28 वर्षीय प्रकाश सिंह छेत्री, 19 वर्षीय गणेश बोगटी र नवलपरासी पश्चिम बर्दघाट नगरपालिका 7 को 28 वर्षीय मोहम्मद राजाको मृत्यु भएको हो। शुक्रबार बिहान 11 बजेतिर उनीहरू वडा नम्बर 7 का भोला सिंह छेत्रीको सेफ्टि ट्यांकी निर्माण गर्ने क्रममा त्यहीँभित्र बेहोस भएर लडेका थिए। उपचारको क्रममा तिनैजनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्वका डिएसपी देवबहादुर पौडेलले जानकारी दिएका छन्। त्यस्तै अर्को एउटा घटना घटेको छ। 21 वर्षीय मुना पाण्डेको अमेरिकामा हत्या भएको छ, त्यो पनि गोली हानेर। मुनाकै प्रेमीले उनको हत्या गरेको आकलन गरिएको थियो। सीसीटिभी फुटेज सार्वजनिक भएपछि मुनाको हत्या प्रेमीले नगरेको खुलेको छ। प्रहरीले पक्राउ गरेको व्यक्तिमाथि थप अनुसन्धान भइरहेको छ। मुना भोजपुरकी हुन्। उनलाई आमाले मात्रै हुर्काएकी थिइन्। आमा अनिता पाण्डे अधिकारी काठमाडौँमा छिन्। उनी एक्लै दुःख सङ्घर्ष गरेर छोरीलाई पढाएर थप अध्ययनका लागि सन् 2021 मा अमेरिका पठाएकी थिइन्। शनिबारदेखि सम्पर्कविहीन रहेको उनी सोमबार आफ्नै घरमा मृत भेटिएकी थिइन्। उनीमाथि पटक पटक गोली प्रहार भएको प्रहरीले जानकारी दिएका छन्।